सबै हाम्रो श्रोता तथा दर्शकवृन्दलाई फेरि पनि नमस्कार, जय मसीह। र हामी नयाँ एपिसोड लिएर तपाईँहरूको सामुमा फेरि यो साबत स्कुलको पाठ लिएर आइसकेका छौँ। र तपाईँ हामीलाई फलो गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ, हामी यूहन्नाको पुस्तकको बारेमा छलफल गर्दैछौँ। र तपाईँ आज पहिलोचोटि हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ भने पनि याद गर्नुहोस्, हामी सेभेन्थ एडभेन्टिस्ट चर्चको त्रैमासिक किताब यूहन्नाको सुसमाचार भन्ने किताबबाट हामी छलफल गर्दैछौँ। र आज हामी 11औँ पाठमा आइपुगेका छौँ र 11औँ पाठको शीर्षक रहेको छ The Father, the Son and the Spirit, अथवा पिता, पुत्र र पवित्र आत्मा। यो विषय एकदमै गहिरो छ र धेरै चिज हामी डिस्कस गर्न सक्छौँ। र यो चिजसँग मसँग डिस्कस गर्नलाई हुनुहुन्छ हाम्रो एसबी थिङ दाजु र अनु राई। म तपाईँहरूलाई हाम्रो प्रोग्राममा स्वागत गर्न चाहन्छु फेरि पनि। र हामी ढिला नगरिकन आजको पाठमा हामी जानेछौँ। र पाठमा जानुभन्दा अगाडि मैले हाम्रो एसबी दाजुलाई चाहिँ प्रार्थनाबाट सुरु गरिदिनु हुन मैले अनुरोध राखेँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर बुबा जो उच्च स्वर्गमा विराजमान हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँले हामीलाई यो सुन्दर जीवन दिनुभएको छ अनि हामीलाई पापबाट बचाउन तपाईँले आफ्नो पुत्रको बलिदान दिनुभएको छ। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु र आजको यो सुन्दर समय तपाईँले हामीलाई उपलब्ध गराउनु भएको छ कि तपाईँको वचनमा आधारित भिडियो बनाउन, साबत स्कुलको पुस्तक बाट हामी छलफलहरू गर्न। हे पिता, तपाईँ परमेश्वर हामी सबैको साथमा हुनुहोस्, तपाईँको आत्माले हामीलाई भर्नुहोस् र आजको पाठबाट जुन महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले हाम्रो छलफलको विषय बनाउन सकौँ, त्यसलाई हामीले भिडियोमा समेट्न सकौँ र यो भिडियोद्वारा धेरै मानिसहरूले आशिष पाउन्। प्रभु, हामी सबैलाई तपाईँले अगुवाई गर्नुहोस् र सबै कुराबाट तपाईँको महिमा होस्। ए मेरो बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। पिता, पुत्र र पवित्र आत्मा है, हामीलाई बाइबलमा बुझ्नुपर्ने कुरा यो तिनजना हेर्दाखेरि फरक फरक जस्तो लाग्छ। हाम्रो त तिनवटा परमेश्वर हुनुहुन्छ कि, कतिले भन्छन् यो त्रिएक परमेश्वर चाहिँ होइन, हाम्रो तिनवटा अब अरू धर्ममा जस्तै हुन्छ नि तिनवटा देवी देवताहरू भएको जस्तो यो पो हो कि कन्सेप्ट भन्ने हिसाबले पनि लिएको पनि हामीले बुझेका छौँ। कतिले चाहिँ होइन यो एकै हो कि रहेछ कि के हो रहेछ। यो आज अलिकति हामी त्यसको विषयमा बढी छलफल गर्नेछौँ, टपिकले नै पनि भन्दछ। र आजको मुख्य पद यूहन्ना 14:26 मा लेखिएको छ। र यूहन्ना 14:26, म अनु बहिनी तपाईँसँग बाइबल छ भने यो पढिदिनुहोस् न त, अनि त्यसपछि हामी फर्दर डिस्कसनमा जानेछौँ।
हुन्छ, आउनुहोस् हामी हेर्नेछौँ यूहन्ना 14:26 पद। यहाँ यस्तो लेखिएको छ, सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
धन्यवाद छ बहिनी। है त, म हुँ, हामीले गएको हप्तादेखि नै कुरा गर्दै आएको एउटा विशेष शब्द हो म हुँ। म नै दाखको बोट हुँ, म नै बाटो सत्य जीवन हुँ भन्ने येशू ख्रीष्टले दाबी गर्नुभएको म हुँ भन्ने त्यो शब्दमा हुन्छ नि, त्यसमा त्यो शब्दले के येशू ख्रीष्ट एक्लैलाई बुझाउँदछ कि अथवा येशू ख्रीष्टसँगको त्यो पिता पुत्र पवित्र आत्माको चिजलाई बुझाउँछ कि? अझ भन्नुपर्दा यूहन्नाले सधैँभरि भन्ने गरेका छन्, यदि तिमीले परमेश्वरलाई चिन्न चाहन्छौ भने तिमीले येशूलाई हेर्नु, होइन, येशू ख्रीष्टलाई हेर्नु, उहाँको शब्दहरूलाई उहाँले खुलाउनु भएको छ त्यो हेर्नु, यो सबै चिज भन्नुभएको छ। अथवा भन्नुपर्दा अर्को शब्दमा भन्नुपर्दा आज हामी यो हप्तामा यो पिता पुत्र पवित्र आत्मा जुन यूहन्नाले प्रस्तुत गरेका छन् त्यसभित्र के के चिजहरू पर्दछ त? अथवा मुक्तिदाता आउनुभएको छ येशू ख्रीष्ट यो संसारमा आउँदाखेरि उहाँले को कोलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्थ्यो त भन्ने कुराको छलफल गर्नेछौँ। र ढिला नगरिकन हामी पहिलो पाठमा जानेछौँ, जुन चाहिँ आइतबारको पाठ। पहिला सुरु पिताबाट हेरौँ, हाम्रो स्वर्गीय पिता। र म एउटा सिम्पल पद पढ्न, हामी सबैलाई याद भएको पद नै छ, त्यसबाट सुरु गरेर अनि म सोम दाईलाई म त्यसमा थपिदिनु हुन म अनुरोध राखेँ। उत्पत्ति 1:1, बाइबलको पहिलो पुस्तक हो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। र यो आदिमा परमेश्वरले भन्ने त्यो परमेश्वर भन्ने शब्दलाई हामीले निहाल्ने हो भने त्यो परमेश्वर भन्ने शब्दमा के के चिज चाहिँ उल्लेखित छ त?
त्यसमा एकजना मात्र हो कि त्यो तीन, अघि नै हामीले भने जस्तो पिता पुत्र पवित्रजना तिनजैको सम्मिश्रण हो, अथवा खासै भन्नुपर्दा पिताको भूमिका के हो त, अथवा उहाँले हामीलाई के सिकाउनु खोज्नु भएको छ? र योहन्नाको पुस्तकमा जुन हामी योहन्ना 3:16-17 5 उमा त्यहाँ पिताको कुरा गरिएको छ, हो त्यो पिताको कुरा त्यसमा कसरी हामी लिङ्क गर्न सक्छौँ त? मैले सोमदाईबाट त्यो कुरा सुरु गरेँ त।
हुन्छ, उत्पत्ति 1:1 जुन तपाईँले अघि बाइबल पद पढ्नुभयो, कोट गर्नुभयो, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर बाइबलको पहिलो वाक्यले नै यो सारा ब्रह्माण्ड हामीले देखिने नदेखिने सबै कुरा चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभयो भन्ने कुरा प्रकट हुन्छ। तर परमेश्वर चाहिँ को हुनुहुन्छ त भन्ने कुरा देखाउन येशू यस संसारमा आउनुभयो र उहाँले नै पिता चिनाउनुभयो। र पछाडिको भागहरूमा हामीले पढ्न पाउँछौँ, हामी छलफल गर्नेछौँ कि येशूलाई चिन्नु नै परमेश्वर पितालाई चिन्नु हो, किनभने कसैले परमेश्वरलाई देखेको छैन, येशूले नै देखाउने वा प्रकट गर्ने हो। अघि हामीले मुख्य भर्स जुन मुख्य पद पढ्यौँ त्यसमा हामीले परमेश्वर तीन अलग अलग व्यक्तित्वको बारेमा हामीले त्यहाँ देख्न सक्छौँ। र विशेष गरी युहन्नाले आफ्नो सुसमाचारको पुस्तकमा युहन्नाले त्रिएक परमेश्वरको बारेमा धेरै कुराहरू प्रकट गर्नुभएको छ। धेरै पदहरू उहाँले भर्सहरू दिनुभयो जहाँ चाहिँ एकजनाभन्दा बढी परमेश्वर भएको कुरा हामीले पढ्न पाउँछौँ। तर यो भनिरहँदा हामीले परमेश्वर एकजनाभन्दा बढी परमेश्वर हुनुहुन्छ, धेरै परमेश्वर मान्छौँ भनेको भन्दा पनि परमेश्वर एउटै हुनुहुन्छ, तर एकजना व्यक्ति चाहिँ होइन भन्ने कुरा चाहिँ म बताइरहेको छु। जसरी अघिको पदमा सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ भनेर येशूले जुन येशूका चेलाहरूलाई पवित्र आत्मा दिने बाचा गर्नुभयो, त्यो पदमा परमेश्वर तीन अलग अलग शरीर भएको व्यक्तित्व हामीले त्यहाँ देख्न सक्छौँ। पवित्र आत्मा एकजना होइन, त्यसपछि पिताले होइन, पिता दुईजना मेरो नाउँमा, येशूले भन्नुभयो मेरो नाउँमा होइन, तीनजना त्रिएक परमेश्वरको बारेमा प्रकट भएको छ यो भर्समा। त्रिएक परमेश्वरमा चाहिँ अब एउटा डाइरेक्सनको पोजिसनमा परमेश्वर पिता हुनुहुन्छ। परमेश्वरको इच्छालाई पुरा गर्ने कार्यमा येशू संलग्न हुनुभयो र येशू मात्रै नभएर पवित्र आत्मा। त्रिएक परमेश्वर चाहिँ सृष्टिको कार्यमा उहाँहरू एक हुनुहुन्थ्यो वा उहाँहरूको सहमतिमा उहाँहरू मिलेर उहाँहरूले चाहिँ सारा सृष्टि रच्नुभयो भने अहिले मुक्तिको कार्यमा पनि तिनै व्यक्तित्वहरू हैन, पिता, पुत्र र पवित्र आत्मा तीनजना नै मिलेर कार्य गरिरहनु भएको छ यो मुक्तिको कार्यमा पनि। र येशू प्रभुले उहाँ चाहिँ यस संसारमा आउनुमा परमेश्वरको इच्छा हो, मानव जातिलाई पापबाट उद्धार गर्न परमेश्वरले मलाई पठाउनु भएको हो भन्ने कुरा उहाँले बारम्बार बताइरहनु भएको छ। जस्तो अघि यूहन्ना 3:16 र 17 पद हामीले हेऱ्यौँ भने होइन, येशूलाई परमेश्वरले नै पठाउनु भएको हो भन्ने कुरा त्यहाँ प्रकट भएको छ। त्यसकारण येशू हामीलाई उद्धार गर्न परमेश्वरले पठाउनु भएको, उहाँ संसारमा आउनुभयो र संसारमा रहनुहुँदा उहाँ चाहिँ पवित्र आत्माले पूर्ण रूपले भरिनुभयो र पवित्र आत्माद्वारा उहाँ चल्नुभयो, आफ्नो जीवन व्यतीत गर्नुभयो, पवित्र आत्माको शक्तिले सम्पूर्ण कार्यहरू गर्नुभयो। यसरी तीन अलग अलग व्यक्तित्व एउटै उद्देश्यको लागि काम गरिरहेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। यद्यपि त्रिएक शब्द बाइबलमा छैन, तर तीनजना व्यक्तित्व परमेश्वर जुन गड हेड ईश्वरत्वभित्र त्रिएक परमेश्वरभित्र तीनजना अलग अलग व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट प्रकट भएको छ। र विशेष गरी यूहन्नाले चाहिँ आफ्नो पत्रमा एकदमै देखिने गरी, छुट्टिने गरी उहाँले तीन व्यक्तित्व परमेश्वर पिता, पुत्र र पवित्र आत्माको अलग अलग भूमिकाको बारेमा बताइएको छ। यद्यपि उहाँहरू एउटै उद्देश्यको लागि काम गरिरहनु भएको छ, तर हरेकको भूमिका चाहिँ अलग अलग रहेको छ र तीनजना व्यक्तित्व, यो ब्रह्माण्डकै सर्वशक्तिमान परमेश्वर, तीन अलग अलग व्यक्तित्व एउटै उद्देश्यको लागि काम गरिरहनु भएको छ।
तपाईँले यो भन्दै गर्दाखेरि म सोमबारको पाठमा पनि छिरि नै हालेँ, सँगसँगै हामी हेरौँ आइतबार र सोमबारको पाठ, जहाँ चाहिँ येशू ख्रीष्ट र पिताको सम्बन्धको कुरा पनि दिएको छ। र हामीले आजको पाठमा पनि हेऱ्यो भने त्यहाँनिर विभिन्न बाइबलको पदहरूमा, विशेष त यूहन्नाकै पदमा पनि येशू ख्रीष्टले दाबी गर्नुभएको छ कि म र मेरो पिता चाहिँ एकै हौँ, होइन? अनि अरू ठाउँमा पनि लेखिएको छ कि म मेरो पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने चिज यूहन्ना 10:30मा, यूहन्ना 10:38मा, यो सबै चिज अझ हामीले पाठमा हेऱ्यौँ भने धेरै बाइबलको पदहरू तपाईँले अरू त भनिसक्नुभयो। यूहन्ना 5:22, 5:30मा येशू ख्रीष्ट र पिताको सम्बन्धको विषयमा देखाइरहेको छ। र सोमबारको पाठमा म छिर्नुभन्दा अगाडि है म अनुबहिनीलाई एउटा प्रश्न सोध्न चाहेँ। सोमबारको पाठमा हामी एनालाइज गर्दै गर्दाखेरि येशू ख्रीष्ट र पिताको सम्बन्ध चाहिँ कस्तो थियो त? अथवा उहाँहरूले म पितामा छु, पिता ममै छु भन्नुको अर्थ के हो त? अथवा यो त्रिएक परमेश्वरमा, अघि नै पनि उहाँले भन्नुभयो, त्रिएक परमेश्वरमा पिता र येशू ख्रीष्ट उहाँले कस्तो भूमिका खेल्दै हुनुहुन्थ्यो? दुवै एउटा परिवारको सदस्य जसरी हो कि एकै हो कि एकै मन के हो? मैले यो चिज राख्न चाहेँ, मैले प्रश्न सोध्न चाहेँ, हामी पाठको सन्दर्भमा कुरा गर्दै।
हुन्छ, धन्यवाद छ दाइलाई यो समयको निम्ति। साँच्चै हामीले चाहिँ एकदमै बुझ्नै पर्ने हो यो त्रिएक परमेश्वरको विषयमा, जुन चाहिँ
अझ मैले अनुबहिनी मैले त्यसमा अझ एउटा चिज थपेर पनि त्यसमा जोड्न चाहेँ। यसो भए येशू ख्रीष्टको नर्मल्ली कुरा चाहिँ नयाँ करारदेखि मात्रै छ, होइन? नयाँ करारदेखि मात्र छ। के त येशू ख्रीष्ट त्यसपछि नयाँ करारभन्दा अगाडि हुनुहुन्थेन भन्ने कुरा पनि आउन सक्छ। त्यसलाई पनि अलिकति बुझाएर हामी कुरा गरौँ है त यो विषयमा।
हजुर, हुन्छ दाइ। सर्वप्रथम त हामीलाई थाहा छ, जुन अघि दाइले पनि भनिसक्नुभयो, उत्पत्ति 1:1 चाहिँ त्यहाँनिर लेखेको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेको छैन। तर अनि सोम दाइले भनिसक्नु भएको छ, जुन यो सृष्टिको कार्यमा चाहिँ ती त्रिएक परमेश्वरकै बराबर हात छ होइन, कि यहाँनिर चाहिँ जुन त्यो आगा यो हाम्रो संसारको सृष्टि गरियो, यो जगत ब्रह्माण्डको सृष्टि गरियो, त्यो सृष्टिमा चाहिँ पिता, पुत्र र पवित्र आत्मा तिनैजनाले चाहिँ के गर्नुभएको छ त यो काममा चाहिँ उहाँहरूको यो तिनैजनाको चाहिँ then छ। र यहाँनिर अब दाइले जुन मलाई भन्दै हुनुहुन्थ्यो कि सुरुमा मलाई जुन येशू ख्रीष्ट होइन, जो चाहिँ अब नयाँ करार पछि मात्रै येशू ख्रीष्टको त्यहाँनिर रोल हामीले देखेका छौँ। अनि त्यसपछि येशू ख्रीष्ट चाहिँ अब पहिल्यै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने जुन त्यो प्रश्नको उत्तर चाहिँ यो रहेको छ कि हामीलाई थाहा छ अब सुरुवातमा जब हामीले लास्ट टाइम यूहन्नाको पुस्तकमा पनि पढ्यौँ कि आदिमा परमेश्वर हुनुहुन्थ्यो होइन, अथवा आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने त्यो पदहरूबाट पनि हामीले हेऱ्यौँ कि सुरुवात सृष्टिको सुरुदेखि नै येशू ख्रीष्टको ठुलो भूमिका रहेको, येशू ख्रीष्ट सुरुवातदेखि नै हुनुहुन्थ्यो। यो होइन कि जब उहाँ मानव रूपी जीवनमा जन्मेर आउनु भएपछि होइन, तर अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो। जब हामी अब एलेन जी व्हाइटको बुकहरू हामी पढ्छौँ होइन, त्यहाँनिर डिजायर अफ एजेस भन्ने बुकहरू छ, या अरू बुकहरूमा पनि त्यहाँनिर स्पष्ट रूपमा दिएको छ कि, अनि नेपालीमा भीषण प्रतिद्वन्द्व भन्ने बुकहरू पनि छ, त्यो बुकहरूमा लेखेको छ येशू ख्रीष्ट पहिल्यैदेखि पितासँग हुनुहुन्थ्यो। अनि जब त्यहाँनिर स्वर्गमा होइन, हाम्रो सुरुवातमा जुन सृष्टि, संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि नै जब अब स्वर्गमा जब प्लानिङ हुन थाल्यो कि अब चाहिँ यो पृथ्वी सृष्टि गर्ने, त्यहाँनिर चाहिँ अनि जुन यहाँ मानव जातिहरूलाई पनि सृष्टि गर्ने, विभिन्न कुराहरू सृष्टि गर्ने भन्ने कुराहरू त्यो समयमा होइन आएको थियो। अनि जुन त्यो सृष्टिको कुरामा चाहिँ अब अलिकति म चाहिँ यो पृथ्वीको सृष्टिभन्दा नि अलिकति अगाडि गएँ कि येशू ख्रीष्ट चाहिँ पहिलेदेखि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने कुरालाई म प्रस्ट्याउन खोज्दैछु। अनि सुरुवातमै जब यो हाम्रो संसार, यो पृथ्वीको सृष्टिको कुराहरू त्यहाँ प्लानिङ हुँदै गर्दाखेरि हामीलाई थाहा छ जुन लुसिफर दियाबलस होइन, उसलाई चाहिँ त्यो मिटिङमा अथवा यो सृष्टिको कुराहरूमा सहभागी नगराएको भनेर रिसले त्यहाँनिर चाहिँ के भएको थियो, उसमा ईर्ष्या डाहा आइपुगेपछि जुन चाहिँ के गरेको थियो त लुसिफरले अब के सोचेको थियो, ठिक छ अब जुन यो पृथ्वीमा जुन मानव जातिहरूलाई उहाँले सृष्टि गर्दै हुनुहुन्छ, जसलाई चाहिँ बहुमूल्य ठानेर जुन कुरा गर्दै हुनुहुन्छ, म चाहिँ त्यसलाई के त एकदमै असफल तुल्याइदिनेछु होइन। म त अब मेरो त अब म सँगसँगै उनीहरूलाई पनि चाहिँ त्यो आगोमा जल्ने म बनाउँछु भनेर चाहिँ उसले त्यो प्रण लिएर, अनि जब हाम्रो यो पृथ्वी सृष्टि गर्नुभयो परमेश्वरले, तब चाहिँ यहाँनिर होइन जुन त्यो पहिलो मानव आदम, त्यसपछि हब्बा उनको सङ्गिनी, अनि उनीहरू चाहिँ जब पापमा फसे, यो पापमा फसे होइन, अनि यो हुँदाखेरि पनि चाहिँ यो जब यो संसारको सृष्टि हुन्छ अनि त्यसपछि यो सृष्टि गर्नुहुन्छ, तर सृष्टि हुँदा पनि अब त्यहाँनिर धेरै जोखिमहरू थियो आउने दिनमा, किनभने परमेश्वर पितालाई त सबै कुराहरू थाहा हुन्छ, अब आउने दिनमा के कस्तो हुन सक्छ भन्ने कुराहरू होइन। मानव जाति अब पापमा परीक्षामा पर्ने पनि सम्भावना थियो, तैपनि त्यो रिस्कलाई चाहिँ म रिस्क बेयर गरेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त, हुन्छ ठिक छ के त यो पृथ्वीको सृष्टि गर्ने, त्यहाँनिर मानव जाति सृष्टि गर्ने, विभिन्न यावत थोकहरू उनीहरूलाई चाहिने कुराहरू सृष्टि गर्ने भन्ने कुरा भयो। अनि तर जब मानव जाति यसरी चाहिँ पापमा पर्यो होइन, पहिलोचोटि परिसकेपछि त्यसै समय पनि जुन येशू ख्रिस्ट हुनुहुन्छ, येशू ख्रिस्ट चाहिँ अब चाहिँ के त ठिक छ, अब उनीहरूको खातिर चाहिँ म के गर्छु त, जुन चाहिँ त्यो पापको ज्याला त मृत्यु, अब उनीहरू अनन्त जीवनसम्म मर्नु उनीहरूबाट चाहिँ बचाउनको लागि चाहिँ म मेरो रगतद्वारा चाहिँ के गर्नेछु त, उनीहरूलाई त्यो जुन अब परमेश्वरबाट उनीहरू टाढा गएको छ पापको कारणले, एक हुन सकेको छैन, त्यसको त्यो एउटा जन्जिरलाई चाहिँ म तोड्नेछु मेरो रगतले भनेर चाहिँ येशू ख्रिस्ट अगाडि नै चाहिँ के गर्नुभएको हुन्छ, स्वर्गमा हुँदाखेरि नै अब म मानव जातिको रूपमा म चाहिँ एउटा मानव लिएर शरीरमा जन्म लिनेछु, अनि त्यसपछि त्यसको लागि जस्तो सुकै जे मैले गर्नुपर्नेछ म त्यसको लागि तयार छु भनेर चाहिँ येशू ख्रिस्ट चाहिँ अब यस संसारमा हाम्रो पापको खातिर मानवको रूपमा चाहिँ आउनुहुन्छ। र यहाँबाट पनि आउनुभयो होइन। अब यहाँदेखि पनि हामी बुझ्न सक्छौँ कि येशू ख्रिस्ट चाहिँ अब पुरानो करारमा मात्र होइन, उहाँ चाहिँ यो हाम्रो पृथ्वीको सृष्टि हुनुभन्दा अगाडिदेखि नै चाहिँ हुनुहुन्थ्यो। र उहाँले नै चाहिँ अगाडिदेखि नै जब मानवहरू यो मानव जाति पापमा फस्यो, त्यसपछि चाहिँ अब म मेरो रगतद्वारा छुटकारा दिन्छु, उनीहरूलाई मोल तिर्छु, त्यो रगतको त्यो उनीहरूको पापको मोल चाहिँ म तिर्छु भनेर येशू ख्रिस्ट आउनुभयो। र यो कुरामा चाहिँ हामी कन्फ्युज हुनु हुँदैन कि हामी चाहिँ येशू ख्रिस्ट चाहिँ पछि मात्रै आउनुभएको, सुरुवातमा हुनुहुन्न थियो भन्ने कुरा चाहिँ होइन। र अर्को क्वेसन दाइले गर्नुभएको थियो कि परमेश्वर पिता र येशू ख्रिस्टको अब सम्बन्ध के हो अथवा पिताको भूमिका चाहिँ के हो भन्ने कुरामा पनि म थोरै यहाँ भन्छु। अब हामीलाई थाहा भइसक्यो कि परमेश्वर पिताले चाहिँ के त यूहन्ना 3:16 पनि भनेको छ कि यूहन्नाको 3:16 भने अनुसारले चाहिँ के गर्नुभयो त, परमेश्वरले चाहिँ आफ्नो एकमात्रै एकलौटे पुत्र होइन, आफ्नो एकमात्रै पुत्रलाई चाहिँ यस संसारमा चाहिँ जुन त्यो पापबाट छुटकारा पाउनको लागि, अनन्त जीवन दिनको लागि, कोही पनि नाश नहोस् भनेर दिनको लागि त्यो आफ्नो एकमात्रै पुत्र येशू ख्रिस्टलाई दिनुभयो। र यहाँबाट हामीले यो कुरामा त क्लियर छौँ कि येशू ख्रिस्ट र पिता चाहिँ पिता र पुत्रको सम्बन्ध छ। र यहाँनिर पिताको चाहिँ भूमिका के हो त भन्ने कुरा चाहिँ विशेष रूपमा हामीलाई यहाँनिर जब हामी साबत लेसनमा दिन्छौँ भने त्यहाँ पोइन्ट वाइज दिएको छ होइन, त्यसलाई चाहिँ म सर्ट सर्टमा भन्नेछु। पहिलो भूमिका भनेको अघि मैले अघि पनि भनिसकेँ, यूहन्ना 3:16 भने अनुसार पिताको भूमिका भनेको पिताले आफ्नो एकमात्र प्रिय पुत्र, आफ्नो एकमात्र पुत्र जो चाहिँ आफ्नो साथ साथ रहेर होइन काम गर्नुहुन्छ, आफ्नो अब एउटा मुटुको टुक्रा भनौँ न होइन, एकदमै प्रिय आफ्नो पुत्रलाई चाहिँ यस संसारमा दिनुभयो। त्यति होइन, त्यो पनि हाम्रो मानव जातिको खातिर चाहिँ आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। त्यो पुत्र पनि फेरि यो संसारमा आएर एउटा राजा अथवा एकदमै पुरै ऐस आरामको जीवन जिउनको लागि होइन, यस पृथ्वीमा आएर दुःख, पीडा, कष्ट, लाज होइन, निन्दा त्यो सबै सहनको लागि, यति मात्रै नभएर आफ्नो प्राण त्याग्नको लागि चाहिँ पिताले चाहिँ दिनुभयो। यो पिताले चाहिँ आफ्नो यति धेरै हृदय चाहिँ यति उदारता देखाउनु भयो कि आफ्नो एकमात्र पुत्र चाहिँ हाम्रो खातिर दिनुभयो। भने दोस्रो कुरा चाहिँ पिताको भूमिका भनेको कि पिताले जुन यो हाम्रो संसारको न्याय गर्ने काम छ, त्यो न्याय गर्ने काम चाहिँ आफ्नो पुत्रलाई दिनुभएको छ होइन। त्यो मानिसको न्याय गर्ने अधिकार चाहिँ के गर्नुभयो त, पिताले आफ्नो पुत्रलाई दिनुभयो। अब के कुराको न्याय भन्दाखेरि यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ यूहन्ना 5:58 त्यहाँनिर भनेको छ होइन। के को विषयमा न्याय गर्ने भन्दाखेरि चाहिँ त्यहाँनिर लेखेको छ कि सुकर्म होइन, सुकर्म गर्नेहरू चाहिँ जीवनको पुनरुत्थानको त्यो सहभागी हुनको लागि र कुकर्म गर्नेहरूको लागि चाहिँ दण्ड दिनको लागि, यानि कि असल काम गर्नेलाई त्यही अनुसारको फल दिन र साथै खराब काम गर्नेको लागि त्यही अनुसारको प्रतिफल दिन नि त्यो न्याय गर्ने चाहिँ अधिकार चाहिँ पिताले पुत्रलाई दिनुभयो। त्यो अधिकार चाहिँ पिताबाट पुत्रले चाहिँ प्राप्त गर्नुभएको छ।
र अर्को चाहिँ भूमिका पिताको चाहिँ यो रहेको छ कि हरेक कुराहरू यो संसारमा जुनै कुराहरू पनि भयो, सुरुवातमा पृथ्वीको सृष्टि अथवा यो संसारको सृष्टिको कुरा भयो होस् अथवा अरू यावत कुराहरू जुन चाहिँ यस पृथ्वीमा हुन्छ अथवा भयो, ती सबै कुराहरू के कुरा भन्ने, के कुरा बोल्ने, जे कुरा पिताले भन्नुभयो त्यही कुरा चाहिँ पुत्रले के गर्नुभयो त? पालन गर्नुभयो। र यहाँनिर चाहिँ हामी देख्न सक्छौँ मुख्य भूमिका यहाँनिर पिताले चाहिँ के गर्नुहुन्छ त? पिताले बोल्नुहुन्छ, पिताले चाहिँ आज्ञा दिनुहुन्छ। उहाँको भूमिका भनेको उहाँले आज्ञा दिनुहुन्छ र पुत्रले चाहिँ त्यसलाई के गर्नुभयो त? पुरा गर्नुभयो। यो थियो। र अघि पनि दाइले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो कि म पितामा छु र पिता ममा हुनुहुन्छ, अनि पिताले जे भन्नुहुन्छ म त्यही गर्छु, पिताले जे बोल्नको लागि होइन भन्नुहुन्छ म त्यही बोल्छु, म आफैबाट होइन तर पिताले मलाई जे काम अराउनुहुन्छ म त्यो गर्छु भनेर यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ। र यहाँबाट नै थाहा हुन सक्छ कि पिताको भूमिका चाहिँ उहाँ चाहिँ कमान्ड गर्ने होइन, अथवा उहाँले चाहिँ आज्ञा दिनुहुन्छ र त्यो आज्ञा चाहिँ येशू ख्रीष्टले पुरा गर्नुहुन्छ। र अर्को भनेको अर्को पनि यहाँनिर रहेको छ कि येशू ख्रीष्टले भन्नुहुन्छ, पिताले चाहिँ अनुमति पनि दिनुहुन्छ को चाहिँ म कहाँ आउने अथवा येशू ख्रीष्ट कहाँ को आउने अथवा को आउने को नआउने भन्ने अनुमति जबसम्म पिताले दिनु हुँदैन त्यो व्यक्ति चाहिँ कोही पनि येशू ख्रीष्ट कहाँ पुग्न सक्दैन। यानि कि यहाँनिर होइन, यहाँबाट पनि हामी पिताको रोल देख्न सक्छौँ कि भूमिका कि एकदमै महत्त्वपूर्ण छ। पिताले जसलाई येशू ख्रीष्ट कहाँ जानको लागि अनुमति दिनुहुन्छ उनीहरू आउन सक्छ, तर जसलाई दिनुहुन्न उनीहरू आउन सक्दैनन् भनेर पनि चाहिँ यहाँनिर हामीलाई यूहन्ना 6:44 भनिएको छ। यूहन्ना 6:44 चाहिँ जसले अब मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही पनि म कहाँ आउन चाहिँ सक्दैन र त्यसलाई म अन्त्यको दिनमा जीवित पार्नेछु भन्नुभएको छैन। यदि पिताले अनुमति दिनुभयो भने अन्त्यको दिनमा चाहिँ उनीहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ जीवित पार्न सक्नुहुन्छ भन्नुभएको छ। र यति मात्रै नभएर जुनै कुराहरू पनि छ, यदि हामीलाई कुनै कुराहरू चाहियो भने हामी पितासँग माग्नुपर्छ, तर त्यो पितासँग माग्नुपर्छ, तर चाहिँ येशू ख्रीष्टको नाउँमा, मेरो नाउँमा चाहिँ पितासँग माग, तब चाहिँ तिमीहरूलाई चाहिँ के त त्यो दिनेछ भनेको छ। यहाँबाट चाहिँ हामी पिताको भूमिका, उहाँले हाम्रो प्रार्थनाको सुनवाई येशू ख्रीष्टद्वारा गर्नुहुन्छ, माध्यम आफ्नो पुत्रद्वारा। हामी पुत्रको नाउँमा माग्छौँ भने पिताले चाहिँ हाम्रो के गर्नुहुन्छ त? प्रार्थनाको उत्तर दिनुहुन्छ भनेको छ। र लास्ट अन्त्यमा चाहिँ अर्को पिताको भूमिका यहाँनिर दिनुभएको छ। येशू ख्रीष्टले भन्नुभएको छ कि येशू ख्रीष्टलाई चाहिँ कहिले कसैले पनि नत्यागेको व्यक्ति भनेको चाहिँ आफ्नो पिता हुनुहुन्छ होइन। यहाँनिर चाहिँ सबैले अब येशू ख्रीष्टको जब दुःखको समयमा आउँदाखेरि कति आफ्नो चेलाहरूले पनि येशू ख्रीष्टलाई त्यागेका थिए होइन, उनीहरू डराएका थिए। तर त्यो अवस्थामा पनि चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, सबैले मलाई छोडे तापनि होइन, म एक्लो भए तापनि, म संसारको सबैले मलाई छोडे तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ भनेर यूहन्ना 16:32 येशू ख्रीष्टले भन्नुभएको छ। म चाहिँ एक्लो छैन किनभने पिता मसँग हुनुहुन्छ, मेरो दुःखमा मेरो हरेक कुरामा चाहिँ पिता मसँग चाहिँ हुनुहुन्छ भनेर चाहिँ यहाँ यसरी भनिएको छ। र यो सम्बन्ध चाहिँ के थियो त? पिता र पुत्रको, पिता र पुत्रको एकदमै घनिष्ठ सम्बन्ध, हरेक पृथ्वीमा भएको हरेक कार्यमा चाहिँ उहाँहरू दुवैजना चाहिँ मिलेर चाहिँ काम गर्नुभएको हामी देख्न सक्छौँ।
हुन्छ, बहिनीले सबै चिज लगभग यो पाठको सबै नै भनिसक्नुभयो र म ढिला नगरिकन मङ्गलबारको पाठमा पनि छिरिहालेँ र त्यो लगभग एउटै नै कुरा छ कि येशू ख्रीष्टले चिन्नु भनेकै पितालाई चिन्नु हो अथवा पितालाई चिन्नु भनेको येशू ख्रीष्टलाई चिन्नु भयो। यो कतिचोटि चाहिँ यो कुरा उहाँहरूको आफ्नै चेलाहरूले पनि बुझेका थिएनन्। अनि उहाँहरूको आफ्नै चेलामा पनि एउटा कन्फ्युजन थियो कि अब हामीले येशू ख्रीष्ट त आउनुभयो, उहाँले पिता, हामी पिताकोमा जाने बाटो चाहिँ के हो, फरक फरक हो कि भन्ने कन्फ्युजनमा येशू ख्रीष्टले राम्रोसँग बुझाउन खोज्नु भएको एउटा चिज चाहिँ के हो भने, यदि म पिताकोमा जान चाहन्छु भने तिमीले मलाई चिन्नु जरुरी छ। मलाई चिन्नु र मेरो पिताको चरित्र चाहिँ उही नै हो। अझ भन्नुपर्दाखेरि येशू ख्रीष्ट चाहिँ पिताको यो संसारमा एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो होइन, फादर्स रिप्रेजेन्टेटिभ भन्छ, Jesus was the father's representative अथवा पिताको एउटा पितालाई बनाएर आउने के अरे उहाँको नेतृत्व गरेर आउनुभयो होइन, गरेर आउनुभएको चिज छ, जुन चाहिँ यूहन्ना 5:30 पनि लेखिएको छ, उहाँको जे इच्छा छ मेरो पनि त्यही नै इच्छा हो भन्ने चिज लेखेको छ। र सोमदाई, यो येशू ख्रीष्टलाई चिन्नु र पितालाई चिन्नु कसरी एउटै हुन सक्छ र? उहाँहरू त फरक फरक हो भन्ने कुरा पनि आयो अघि न। अलिकति उहाँहरूको हुन्छ नि, एकै हुनुहुन्छ तर पनि फरक हुनुहुन्छ। पिता चाहिँ स्वर्गमा हुनुहुन्छ, येशू ख्रिस्ट चाहिँ यहाँ संसारमा हुनुहुन्थ्यो त्यो बेलामा, होइन? त्यो बेलामा कसरी चाहिँ उहाँले पितालाई चिन्दाखेरि यहीँ नै संसारमा बस्नुभएको एउटा त्यतिखेर येशू ख्रिस्ट त एउटा ठिटो त हुनुहुन्थ्यो भन्नुपर्दाखेरि, होइन? संसार मानव रूपमा आउनुभएको एउटा ठिटो हुनुहुन्थ्यो भने उहाँ त्यो ठिटो केटा भन्दाखेरि अलिकति ऊ नराम्रो सुन्यो होला, तर त्यति बेलाको एउटा मानिस रूपलाई चिन्दाखेरि हामीले पितालाई चिन्न सक्ने बाटो चाहिँ कसरी बनियो त, अथवा के आधारमा भयो त? मैले त्यो प्रश्न राखेँ दाइ।
परमेश्वरको त्रिएकत्व भन्ने कुरा हामीले बुझ्नु पर्दाखेरि परमेश्वर तीन अलग अलग व्यक्तित्व हुनुहुन्छ, तर हामी तीनजना परमेश्वर मानिरहेका छौँ भनिरहेका छैन। परमेश्वर एउटै हुनुहुन्छ, होइन? परमेश्वर एउटै हुनुहुन्छ, तर सङ्ख्यामा चाहिँ होइन, उद्देश्यमा एउटै हुनुहुन्छ, होइन? जस्तै अघि हामीले व्याख्या गऱ्यौँ सृष्टिको कार्यमा त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्मा संलग्न हुनुभएको कुरा। जस्तो आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। दोस्रो पददेखि हामीले हेऱ्यौँ भने परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। दुईजना कुरा हामीले, दुईजना परमेश्वर हामी त्यहाँ देखिसक्यौँ, परमेश्वर पिता र पवित्र आत्मा, होइन? त्यसपछि फेरि परमेश्वरले सारा सृष्टि चाहिँ केबाट सृष्टि गर्नुभयो? उहाँले आज्ञा गर्नुभयो, उहाँले वचन बोल्नुभयो। अनि त्यो वचन को हुनुहुन्छ भन्ने कुरा चाहिँ फेरि हामीलाई यूहन्नाको पुस्तकले भन्छ। यूहन्ना 1 अध्याय 1 देखि 3 र 14 पदले भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ के भयो? देहधारी भयो। अनि त्यो देह चाहिँ येशू हुनुहुन्छ। येशू चाहिँ शरीर लिएर, मानव शरीर लिएर यस संसारमा आउनुभयो र परमेश्वर पिता को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले आफूबाट, आफ्नो शरीरबाट, आफ्नो चरित्रबाट, आफ्नो जीवनबाट, शरीरभन्दा पनि आफ्नो जीवनबाट, आफ्नो चरित्रबाट उहाँले प्रकट गर्नुभयो। तर प्रश्न यो छ, किन मानिसले परमेश्वर पितालाई चिन्न सकेन, होइन? आफ्नै सृष्टिकर्तालाई किन चिन्न सकेन? किन येशू चाहिँ मानव भएर आउनु पर्ने भयो र उहाँले चिनाउनु पर्यो भन्दा हामी दोस्रो पाठमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ पापको उदय भएको, पापको प्रवेश भएको, परमेश्वरको सुन्दर सृष्टिमा चाहिँ पाप प्रवेश भएको कुरा हामीले त्यहाँ पढ्न पाउँछौँ, होइन? र परमेश्वरले यो सुन्दर पृथ्वी सृष्टि गर्नुभयो र आदम र हव्वालाई त्यहाँ अदनको बगैँचामा राखिदिनु भयो र परमेश्वरले निषेध गर्नुभएको रुखको फल तिनीहरूले खाएपछि त्यहाँ पाप आएको कुरा हामीले थाहा पाउँछौँ। तिनीहरू नाङ्गै भएको थाहा पाए, तिनीहरू डराए र तिनीहरू लुक्न थाले। त्यस पश्चात नै मानिसको पतन भयो र मानिसमा पापी स्वभाव आए। नाङ्गै भएको तिनीहरूले थाहा पाउनु वा तिनीहरूको आँखा खुल्नु भनेको नै खराबको ज्ञान थाहा पाउनु हो, होइन? त्यसपछि तिनीहरूले खराब कुराहरू थाहा पाए र परमेश्वरदेखि तिनीहरू लुक्दै हिँडे। र यसबाट हामी देख्न सक्छौँ कि परमेश्वरसँग वा परमेश्वर पितासँग मानिसको सम्बन्ध टुट्यो, त्यहाँ ठुलो खाडल बन्यो, होइन? त्यस पश्चात मानिसले परमेश्वरलाई चिन्ने अवसरहरू गुमाउँदै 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 गए। एकतर्फ अर्को अन्धकारको शक्ति वा दुष्ट शैतानले मानिसलाई परमेश्वरको चरित्रको गलत प्रतिनिधित्व गरिरहेको थियो। परमेश्वर चाहिँ एकदमै क्रूर, परमेश्वर चाहिँ एकदमै अन्यायी वा उहाँको व्यवस्था नमान्नेलाई चाहिँ दण्ड दिने, होइन? उनीहरूमाथि चाहिँ उनीहरूको खुसी लुट्ने, होइन? यावत कुराहरूमा दोष दिइरहेको थियो। त्यसकारण धेरै मानिसहरूले अहिलेको हाम्रो आधुनिक समयसम्म आउँदा धेरै मानिसहरूले परमेश्वरलाई चिन्ने अवसरबाट वञ्चित भए। तर परमेश्वरले आफ्नै पुत्रलाई संसारमा पठाउनु भयो, केवल हामीलाई त्यो पापबाट उद्धार गर्न मात्र नभई परमेश्वर पिता चाहिँ को हुनुहुन्छ त भन्ने कुरा प्रकट गर्न उहाँ यस संसारमा आउनुभयो। किनभने परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट, परमेश्वरको उपस्थितिबाट बाहिर धपाइदिनु भयो। त्यस पश्चात मानिसले परमेश्वरलाई प्रत्यक्ष रूपमा देख्ने भेट्ने अवसर पाएन, होइन? हो, त्यसकारण परमेश्वरले आफ्नो पुत्र, मानव पुत्र, उहाँले चाहिँ आफ्नो पुत्रलाई मानवको रूपमा पठाउनु भयो। मानव पुत्र मार्फत परमेश्वरसँग भेट्ने उहाँले त्यो प्रबन्ध बनाउनु भयो। र आज हामीले परमेश्वर पितालाई हामी देख्छौँ वा भेट्न पाउँछौँ भने त्यो येशू ख्रीष्टको माध्यमद्वारा मात्रै हो। येशू ख्रीष्टको धार्मिकता हामीले प्राप्त गरेर मात्रै भोलि परमेश्वर पिताको सामुन्ने हामी खडा हुन पाउँछौँ। हो, अब येशूलाई चिन्नु नै परमेश्वरलाई चिन्नु किन त भन्दा कसैले पनि परमेश्वर पितालाई देखेको छैन।
हो। त्यसकारण येशू मात्रै एकजना व्यक्ति हुनुहुन्छ जो स्वर्गबाट आउनुभयो। उहाँले देख्नुभएको छ परमेश्वर पितालाई। परमेश्वर पिता को हुनुहुन्छ भन्ने कुरा येशू ख्रीष्टले बाहेक कुनै पनि व्यक्तिले, अगमवक्ताले, स्वर्गदूतले पनि त्यति गहिराइमा, त्यति पूर्णतामा कसैले पनि परमेश्वर पितालाई चिनेको छैन। कसरी चिन्न सक्छ? एउटा सीमित व्यक्तिले असीमित परमेश्वरलाई पूर्ण रूपमा कसरी चिन्न सक्छ? कहिले पनि सक्दैन। कुनै पनि स्वर्गदूतले परमेश्वर पितालाई पूर्ण रूपले चिन्न सक्दैन। परमेश्वर पितालाई कसैले पूर्ण रूपले चिन्न सक्छ भने त्यो परमेश्वरको पुत्र येशू हुनुहुन्छ वा त्रिएक परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरको अर्को व्यक्तित्व पवित्र आत्मा, किनभने उहाँहरू असीमित हुनुहुन्छ, सीमादेखि बाहिर होइन। उहाँहरूले मात्रै वा येशू ख्रीष्टले मात्रै परमेश्वर पितालाई चाहिँ प्रकट गर्न सक्नुहुन्थ्यो। त्यसकारण चाहिँ येशू यस संसारमा आउनुभयो र पिता को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो चरित्र मार्फत मानिसहरूलाई प्रकट गर्नुभयो। र उहाँले अन्तमा उहाँको विदाईको भाषणमा र परमेश्वर पितासँगको प्रार्थनामा उहाँले त्यो कुरा पनि व्यक्त गर्नुहुन्छ, हे पिता, मैले तपाईँले दिनुभएको सबै मानिसहरूलाई तपाईँको नाउँ प्रकट गरेँ, होइन? येशूले आफ्ना चेलाहरूलाई र येशूको श्रोताहरूलाई आफ्नो नाउँ, परमेश्वर पिताको नाउँ प्रकट गर्नु भन्नु नै परमेश्वर पिता को हुनुहुन्छ, उहाँको चरित्र कस्तो छ भन्ने कुरा उहाँले प्रकट गर्नुभएको। यूहन्नाको पुस्तकमा होइन, यूहन्नाले चाहिँ पिताको बारेमा, परमेश्वर पिताको बारेमा 136 पल्ट लेखेको छ भनेर आजको साबत स्कुलको पुस्तकमा हामीले पढ्न पाउँछौँ। भनेपछि पिताको बारेमा यति धेरै वर्णन अनि पितासँगको पुत्रको सम्बन्धको बारेमा यति धेरै वर्णन वा व्याख्या हामीले यूहन्नाको पुस्तकमा पढ्न पाउँछौँ। यसबाट हामी यो प्रश्न हुन सक्छौँ कि येशूले आफ्नो पितालाई चिनाउनकै लागि यस संसारमा आउनुभएको हो भन्ने कुरा। उहाँले बारम्बार मलाई पिताले पठाउनु भएको हो, पिताले मलाई यो देखाउनु भएको छ, हो, पिताले न्याय गर्नुहुन्न, म न्याय गर्छु, न्याय गर्ने अधिकार मलाई दिनुभएको छ। यसरी बारम्बार उहाँले आफ्नो पिताको नाउँ लिइरहनु भएको छ र पिता कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो जीवनबाट व्यक्त गर्नुभयो। र उहाँको एकजना चेलाले हामीलाई पिता देखाइदिनुहोस् भनेर अनुरोध गर्दाखेरि उहाँले भन्नु पनि भयो, तिमी कसरी भन्न सक्छौ कि मलाई पिता देखाइदिनुहोस्? मलाई देख्नु वा मलाई चिन्नु नै पितालाई देख्नु चिन्नु हो, किनभने पिता र म एकै हुँ। अब पिता र येशू ख्रीष्ट एकै हुनुहुन्छ भन्नुको अर्थ एउटै मन, एउटै उद्देश्य, एउटै उद्देश्य भन्न खोजेको, एकजना व्यक्ति होइन। त्रिएक परमेश्वरको उदाहरण दिँदा येशू ख्रीष्ट आफैले अथवा श्रीमान र श्रीमतीको सम्बन्धको बारेमा उहाँले भन्नुभयो होइन, एउटा विवाहित श्रीमान र श्रीमती चाहिँ एउटै शरीर हुन्छ भनेर। त्यसरी नै परमेश्वर पिता र येशू ख्रीष्ट चाहिँ एउटै हुनुहुन्छ। केमा? उद्देश्यमा। दुईजना व्यक्ति अलग अलग भए पनि उद्देश्यमा एकै हुनुहुन्छ, वा त्रिएक परमेश्वर तिनजना इन्डिभिजुअली अलग अलग भए पनि उद्देश्यमा चाहिँ एउटै हुनुहुन्छ। र येशू संसारमा आउनु हुँदाखेरि म पितामा छु, पिता ममा हुनुहुन्छ भन्नुको अर्थ परमेश्वर पिता चाहिँ पवित्र आत्माद्वारा येशूको जीवनमा हुनुहुन्थ्यो। जसरी आज पनि येशूले हामीलाई त्यो अधिकार दिनुभएको छ कि पवित्र आत्माद्वारा येशू आज हाम्रो हृदयमा बास गर्नुहुन्छ, परमेश्वर पिता हाम्रो हृदयमा बास गर्नुहुन्छ। स्वयं परमेश्वर पिता त आउनुहुन्न, स्वयं येशू ख्रीष्ट आज हाम्रो सामुन्ने हुनुहुन्न, तर येशू ख्रीष्टको आत्मा वा परमेश्वरको आत्मा हाम्रो हृदयमा बास हुनु नै येशू हाम्रो हृदयमा वा परमेश्वर हाम्रो हृदयमा बास हुनु हो। त्यसरी नै येशूको हृदयमा चाहिँ पवित्र आत्मा बास गर्नुभएको थियो र पिता पवित्र आत्माद्वारा येशूसँग हुनुहुन्थ्यो। हुन्छ,
हामीले अहिलेसम्म पिता र पुत्रको धेरै कुरा गऱ्यौँ, पवित्र आत्माको अब कुरा गरौँ है। हामीले लगभग अहिले बुझिसक्यौँ कसरी पिता र पुत्र एक्लै हुनुहुन्छ, एउटै उद्देश्यमा हुनुहुन्छ पवित्र आत्मा। र यो पवित्र आत्मा भन्ने शब्द अथवा पवित्र आत्मा भन्ने शब्द छ, स्पेसल्ली हामी क्रिस्चियन समाजमै पनि एउटा के कन्फ्युजन छ भने पवित्र आत्मा भनेको के हो होइन। एकदम धेरै कहिलेकाहीँ कन्फ्युजनको एकदम सजिलो बाटो छ। पवित्र आत्मा भनेको के, घुमिरहने अब त्यो कति त जादुको छडी जस्तो हुन्छ नि हुने हो कि, अथवा कुनै एउटा व्यक्तित्व नै हो कि, अथवा के हो त? विशेष त यो के अरे होली स्पिरिटको बारेमा पिता र पुत्रको जतिको क्लियरली रूपमा अथवा जति पिता र पुत्रको बारेमा लेखेको छ योहन्नामा, के अरे पवित्र आत्माको बारेमा त्यति धेरै लेखिएको छैन। तर त्यसो भन्दै गर्दामा पवित्र आत्माको चाहिँ छैन भन्ने होइन, फेरि के अरे रोल इम्पोर्टेन्ट छैन भन्ने होइन। र हामी विशेष त अहिले म योहन्ना 1:10-13 पनि त्यहाँनिर हामीले पढ्यो भने, यता पढ्यो भने हामीले देख्न सक्छौँ पवित्र आत्माको कुरा कन्भर्सेसनमा। र मैले अनुबहिनीलाई छोटकरीमा मैले सोध्न चाहेँ, है अनुबहिनी, यो पवित्र आत्मा भनेको ठ्याक्कै हामीले कसरी सरल भाषामा बुझ्न सक्ने तरिकाले, मानिसको बुझ्न सक्ने तरिकाले हामीले पवित्र आत्मालाई कसरी पर्सिभ गर्ने, कसरी हामी लिन सक्छौँ र त्रिएकमा यो पवित्र आत्मालाई को स्थान चाहिँ कहाँनिर हो अथवा उहाँको फङ्सन, स्थान भन्दा नि फङ्सन चाहिँ के हो, हामी त्यसको बारेमा चाहिँ सरसर्ती अलिकति डिस्कस गरौँ न।
हुन्छ, धन्यवाद छ दाईलाई फेरि पनि यो समयको निम्ति। र अघि हाम्रो शीर्षकै पनि पिता, पुत्र र पवित्र आत्मा भनेर छ होइन। र यो अघि सोमदाईले अघि पनि भनिसक्नुभयो कि त्रिएक परमेश्वर मध्ये एक हुनुहुन्छ पवित्र आत्मा होइन, पिता अनि पुत्र र पवित्र आत्मा। र हामी हेर्छौँ भने पवित्र आत्माको आफ्नै भूमिका छ होइन, त्यो उहाँको चाहिँ आफ्नै भूमिका छ। पवित्र आत्मा हामीलाई जब येशू ख्रीष्ट शरीरमा आउनु भएन, पिता, पुत्र र पवित्र आत्मा तिनैजना आत्मा हुनुहुन्थ्यो होइन। अनि पिता र पवित्र आत्मा चाहिँ अहिले पनि आत्मामै हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ जब यस पृथ्वीमा आउनुभयो, उहाँ चाहिँ शरीरमा आउनुभयो, त्यसपछि उहाँ चाहिँ के भयो त, आत्माबाट उहाँ शरीरमा, जस्तो पवित्र आत्मा अथवा पिता जुनै ठाउँमा पनि उहाँ रहन सक्नुहुन्छ एकै समयमा। तर पुत्र येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त, जब शरीरमा आउनुभयो, त्यो चाहिँ के त, उहाँको जुन उहाँ पनि आत्मामा हुँदाखेरि सबै ठाउँमा उहाँ एकै समयमा हुन सक्नुहुन्थ्यो, तर त्यो शक्ति उहाँले गुमाउनु भयो यो हाम्रो खातिर होइन। र पवित्र आत्मा पनि जुन पिता अलग हुनुहुन्छ, पुत्र अलग हुनुहुन्छ र पवित्र आत्मा अलग हुनुहुन्छ, तर तिनैजना एकै भएर चाहिँ एकै मनको भएर काम गर्नुहुन्छ। पिताले काम अराउनुहुन्छ अनि पुत्रलाई, अनि पुत्रले चाहिँ के गर्नुहुन्छ त, त्यो काम चाहिँ फेरि पवित्र आत्मालाई भन्नुहुन्छ होइन। र पवित्र आत्मालाई चाहिँ येशू ख्रीष्टले ठ्याक्कै भन्ने हो भने पवित्र आत्मा को हुनुहुन्छ भन्दा चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति एउटा सल्लाहकार हुनुहुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। हाम्रो लागि सल्लाहकार, हामीले असल गरेको अथवा खराब गरेको त्यो कुराहरू चाहिँ हामीलाई याद दिलाउने हाम्रो सल्लाहकार, उहाँ चाहिँ हामीलाई सच्याउने हाम्रो एउटा सल्लाहकार हुनुहुन्छ। र उहाँको चाहिँ एकदमै हाम्रो जीवनमा चाहिँ के छ त, एकदमै केन्द्रीय अथवा एकदमै होइन, एकदमै मुख्य इम्पोर्टेन्ट रोल चाहिँ हाम्रो जीवनमा छ कि येशू ख्रीष्टले, हामीलाई थाहा छ, जब येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई धेरै कुराहरू सिकाउनु भयो होइन। अनि त्यसपछि जब येशू ख्रीष्ट अब क्रुसिफाई हुन जान लागिराख्नु भएको थियो, त्यसपछि पनि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई सान्त्वना दिइराख्नु भएको थियो होइन, सान्त्वना दिइराख्नु भएको थियो। अनि जब येशू ख्रीष्ट क्रुसिफाई भइसकेपछि फेरि आउनुभयो आफ्नो चेलाहरूलाई भेट्न होइन, त्यो जुन बौरी उठिसकेपछि फेरि येशू ख्रीष्ट स्वर्ग जानुभयो पितालाई भेट्न, त्यसपछि फेरि यस संसारमा आइसकेपछि आफ्नो चेलाहरूलाई चाहिँ उहाँले के गर्नुभयो, सान्त्वना दिनुभयो, तिमीहरू नडराऊ होइन, साहस गर, म यहाँबाट गए तापनि म तिमीहरूको लागि चाहिँ के गर्नेछु त, एउटा सल्लाहकार यानि कि पवित्र आत्मा चाहिँ तिमीहरूलाई पठाउनेछु। त्यो पवित्र आत्माले चाहिँ तिमीहरूलाई के गर्नुहुनेछ त, तिमीहरूले के बोल्नुपर्ने हो, कुन तरिकाले गर्नुपर्ने हो, त्यो सबै कुराहरू चाहिँ तिमीहरूलाई चाहिँ याद दिलाउनु हुनेछ। पितालाई चाहिँ के गर्ने त, पिताले तिमीहरूलाई चाहिँ यो पवित्र आत्मा चाहिँ पठाउनु हुनेछ। अनि त्यो पवित्र आत्मा तिमीहरूमा आइसकेपछि तिमीहरूले सही र गलत कुराहरू चाहिँ छुट्याउन सक्नेछौ भनेर पनि भन्नुभएको छ। र त्यति मात्रै नभएर पवित्र आत्माको जुन चाहिँ एकदमै जुन त्यो एउटा क्रुसियल रोल होइन, एकदमै इम्पोर्टेन्ट रोल जुन छ, जुन चाहिँ हामीलाई यहाँनिर भनेको छ, दोस्रो तिमोथी 3:16 र 17 पनि भनेको छ। दोस्रो तिमोथी 3:16 र 17 भनेको छ, पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ त, हामीलाई सिकाउनुहुन्छ, हामीलाई अर्ती दिनुहुन्छ, हामीले गलत गरिरहेको छौँ भने हाम्रो हृदयमा बोल्नुहुन्छ, हामीलाई सच्याउनुहुन्छ अनि हामीलाई चाहिँ धार्मिकतामा तालिम दिनुहुन्छ। यो सबै काम चाहिँ के त, ताकि हामी चाहिँ हरेक सुकर्मले चाहिँ पूर्ण रूपले सुसज्जित हुन सकौँ होइन, हामी चाहिँ पूर्ण हुन सकौँ। यो कार्य चाहिँ पवित्र आत्माको हो। र यो पवित्र आत्मा, यदि पवित्र आत्मा हामीमा हुनुहुन्न भने कतिपय समयमा हामी मानव जाति होइन पल पलमा हामीले पाप गरिरहेका हुन्छौँ। तर यदि पवित्र आत्माले हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा याद नदिलाउनु भए चाहिँ हामीलाई पाप पाप लाग्दैन। हामीले गल्ती गरेका छौँ भने पनि हामीलाई केही जस्तो लाग्दैन। तर चाहिँ येशू ख्रीष्टले के भन्नुभयो, पवित्र आत्मा हाम्रो खातिर पठाउनु भयो र त्यही पवित्र आत्मा जो हाम्रो सल्लाहकार हुनुहुन्छ, हामी गल्ती गर्छौँ, पवित्र आत्माले गरिसकेपछि पनि हाम्रो हृदयमा होइन, हाम्रो मस्तिष्कमा बोल्नुहुन्छ कि हो जुन तिमीले गरिरहेछौ त्यो त परमेश्वरको इच्छाको विपरीत हो अथवा त्यो परमेश्वरले चाहनु भए अनुसार त्यो होइन भनेर चाहिँ हामीलाई याद दिलाउनुहुन्छ। तब गएर अब हामीलाई चाहिँ ओहो मैले गल्ती गरेँ हो भनेर अब हामी फेरि परमेश्वरको चरणमा जान्छौँ, प्रार्थना गर्छौँ, क्षमा माग्छौँ होइन, कति गल्तीहरू चाहिँ हामी सुधार्छौँ। यसकारण चाहिँ पिता, पुत्र र पवित्र आत्मा तिनैजना चाहिँ मिलेर हाम्रो जीवनमा काम गर्नुहुन्छ। पिताले काम अराउनुहुन्छ, पुत्रले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ र त्यो काम पुत्रले चाहिँ फेरि पवित्र आत्मालाई भन्नुहुन्छ होइन, अराउनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हाम्रो हृदयमा बोल्नुहुन्छ र जब पवित्र आत्माले हाम्रो हृदयमा बोल्नुहुन्छ तब चाहिँ गएर चाहिँ हामी के गर्न सक्छौँ त, परमेश्वरको समीप जान सक्छौँ। होइन भने यदि पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्न भने हामी येशू ख्रीष्टप्रति अथवा पिताप्रतिको हाम्रो प्रेम पनि एकदमै सेलाएर जान्छ होइन। हामी चाहिँ पिता र पुत्रसँग हामी एकदमै निकट अलिक हुनको लागि चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। र यसकारण चाहिँ पवित्र आत्माको भूमिका पनि हाम्रो जीवनमा एकदमै छ कि पवित्र आत्माले हामीलाई जागृति लिएर आउनुहुन्छ, हामीलाई पुनर्जागरण गराउनुहुन्छ होइन। पुनर्जीवन हुनमा पनि चाहिँ पवित्र आत्माको ठुलो भूमिका छ। त्यसकारण पनि चाहिँ येशू ख्रीष्टले हामीलाई थाहा छ भन्नुभएको थियो कि कोही पनि पानी र होइन पवित्र आत्माद्वारा जन्मेन भने त्यो मानिस चाहिँ स्वर्गको राज्यमा पस्न सक्दैन। र यहाँबाट हामी थाहा पाउन सक्छौँ कि स्वर्गको राज्यमा पस्नको लागि सर्वप्रथम हामीलाई येशू ख्रीष्टको रगत होइन, येशू ख्रीष्टमाथि हामी विश्वास हुनैपर्छ, उहाँको रगतमा हामीले विश्वास गर्नुपर्छ। र त्यति मात्रै नभएर येशू ख्रीष्टको रगतमा हामीले विश्वास गर्यौँ कि उहाँ हाम्रो पापको लागि उहाँ होइन क्रुसिफाई हुनुभयो भनेर हामीले विश्वास गर्यौँ। तर त्यतिमा मात्रै सीमित नभएर विश्वास पछिको हाम्रो कार्य जुन चाहिँ पवित्र आत्माद्वारा हाम्रो जीवनमा हुनुपर्छ त्यो पनि एकदमै इम्पोर्टेन्ट छ भनेर पनि हामीलाई यहाँ बताउनु भएको छ कि पवित्र आत्माद्वारा हामी नयाँ भएर जन्मिनुपर्छ। पवित्र आत्माद्वारा चाहिँ हामी पापमय जीवनलाई चाहिँ हामीले त्यागेर हामी नयाँ हुनुपर्छ होइन, हामीमा चेन्जेस आउनुपर्छ, हामीमा ईश्वरीय चरित्र हामीमा हुनुपर्छ। जस्तो येशू ख्रीष्टले गर्नुभयो, जस्तो येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यो चरित्र पवित्र धर्मी होइन, ती नम्रता, ती सबै कुराहरू चाहिँ हामीमा हुनुपर्छ। र त्यो हुनको लागि चाहिँ पवित्र आत्माद्वारा चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो हृदयमा काम गर्नुभएको हुनुपर्छ। अनि मात्रै हामी चाहिँ एकदमै चाहिँ परमेश्वरले चाहनु भएको जस्तो छोराछोरी चाहिँ हुन सक्छौँ। र यो चाहिँ थियो कि पवित्र आत्मा पनि चाहिँ हाम्रो जीवनमा धेरै चाहिँ के हुनेछ त, महत्त्वपूर्ण छ। हामीलाई थाहा छ गलातीको पुस्तकमा पनि होइन, गलाती 5:22 लाग्छ मलाई, त्यहाँनिर पनि पवित्र आत्माको फल भनेको छ कि पवित्र आत्माको जुन त्यो शान्ति, दया, धैर्य, भलाइ, होइन, त्यो जुन त्यो पवित्र आत्माको फल यदि हाम्रो जीवनमा हुँदैन भने हामी स्वर्गको राज्यमा प्रवेशै गर्न सक्दैनौँ भन्छ होइन। यसकारण चाहिँ पवित्र आत्मा पनि चाहिँ हाम्रो जीवनमा हुनुपर्छ र हामीले दैनिकी रूपमा चाहिँ पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुभएको होस्, पवित्र आत्माले हाम्रो साथ नछोड्नु भएको होस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। र मलाई लाग्छ बाइबलमा एउटा भर्स पनि दिएको छ जहाँ चाहिँ सबै कुराको लागि तिमीलाई क्षमा हुनेछ, तर यदि तिमी पवित्र आत्माको विरुद्धमा बोल्छौ भने त्यो पाप चाहिँ तिमीहरूको क्षमा हुने छैन पनि भनेको छैन। यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ कि पवित्र आत्माको त्यो रोल जुन छ त्यो चाहिँ एकदमै क्रुसल, एकदमै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा, ताकि चाहिँ हामी एउटा साँचो इसाई भएर चाहिँ जुन योजना परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ त्यो योजनामा चाहिँ हामी प्रवेश गर्न सकौँ। हुन्छ दाइ, यो समय।
धन्यवाद छ अनु बहिनीलाई पवित्र आत्माको रोल र उहाँहरूको सम्पूर्ण रूपमा एकदमै बुझ्ने तरिकाले भन्नु भइसकेको छ। र येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँले मृत्युबाट बौरी पनि उठ्नुभयो। उहाँले जसरी डिस्कस गरिएको थियो कि यो संसारको मुक्तिको लागि उहाँ बौरी पनि उठ्नुभयो। अनि त्यसपछि उहाँको फर्किने बेला भयो, उहाँले एउटा प्रार्थना गर्नुभएको छ। उहाँले एउटा प्रार्थना गर्नुभएको छ जुन चाहिँ यूहन्ना 17 छ येशू ख्रीष्टले गर्नुभएको एउटा प्रार्थना यूहन्ना 17 हामीले हेर्ने हो भने त्यहाँनिर उहाँले कसरी पितासँगको कुरा, आफ्नो चेलाहरूसँगको कुरा, सबै उहाँ सबैको लागि प्रार्थना गर्नुभएको छ। दाइ, हामी अब लगभग पाठको अन्तिमतिर आइसकेका छौँ। सोम दाइ, यो प्रार्थनाको विषयमा अलिकति कुरा गरौँ र यसमा पिताको, पुत्र र पवित्र आत्माको सबैलाई समेटेर यो कसरी अब चाहिँ पुरा भएको छ, हाम्रो लागि मुक्तिको योजना कसरी पुरा हुने अब क्रमको एउटा ठुलो एउटा माइलस्टोन कम्प्लिट पनि भएको थियो। यो सबै कुरालाई अलिकति खुलाएर यो येशूको प्रार्थनाको विषयमा अलिकति हामीलाई बुझाइदिनुहोस् न, उहाँले गर्नुभएको यो यूहन्ना 17 विशेष गरेर फोकस गरेर।
हुन्छ। यहाँ येशूले उहाँको स्वर्ग जाने टाइम आएपछि उहाँलाई त्यो महसुस भयो र उहाँले प्रार्थना गर्नुभयो र त्यो प्रार्थनामा एउटा महत्त्वपूर्ण कुरा उहाँले राख्नुभएको छ। विशेष गरी एक पदमा हामीले हेऱ्यौँ भने यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्। अब यहाँ येशूले चाहिँ अब कसरी पिताको महिमा प्रकट गर्ने अनि परमेश्वर पिताले येशूको कसरी महिमा प्रकट गर्ने? त येशू ख्रीष्ट चाहिँ संसारको पाप बोकेर उहाँ कलवरी क्रुसमा जानुभयो। उहाँको त्यो लज्जास्पद एक किसिमले अपमानको मृत्यु, क्रुसको मृत्यु होइन, त्यसलाई येशूले त गर्वसाथ लिनुभयो, तर मानिसको नजरमा हेर्दा त्यो एउटा लज्जास्पद मृत्यु थियो, अपमानको मृत्यु थियो होइन। एउटा निर्दोष मानिसले सारा पापी मानिसहरूको दण्ड आफूमाथि लिएर उहाँ चाहिँ पीडामा, कष्टमा उहाँ मर्नुभयो। त्यो चाहिँ उहाँले आफ्नो महिमा को रूपमा उहाँले लिनुभयो र त्यसपछि उहाँले पितासँग भन्नुभयो कि तपाईँसँग जुन मेरो सम्बन्ध थियो यस संसारमा आउनुभन्दा अगाडि, त्यही महिमामा, त्यही सम्बन्धमा मलाई पुनर्स्थापित गर्नुहोस् भनेर चाहिँ उहाँले प्रार्थनामा भन्नुभयो। र अनि त्यसपछि उहाँले हरेक मानिसहरू जो उहाँ कहाँ आए तिनीहरूलाई तपाईँलाई म प्रकट गरिदिएँ तिनीहरू कहाँ भनेर उहाँले बताउनुभयो। तिनीहरूलाई परमेश्वर पिताको नाउँ प्रकट गर्नुभयो वा तिनीहरूले चाहिँ तपाईँलाई चिनिसके, मैले चिनाएँ भनेर उहाँले बताउनुभयो। र यसबाट पनि येशू परमेश्वर पिता चिनाउन आउनुभएको हो भन्ने कुरा यहाँ प्रकट हुन्छ। र यसरी चाहिँ उहाँले परमेश्वर पितालाई संसारमा चिनाएर परमेश्वर पिताको उहाँले महिमा प्रकट गर्नुभयो। त्यसबाट चाहिँ परमेश्वर पिताको महिमा भयो। सबैले परमेश्वर पितालाई जो जतिले येशूलाई विश्वास गरे, येशू चाहिँ परमेश्वरबाट आउनुभएको परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भनेर विश्वास गरे, तिनीहरूले चाहिँ परमेश्वर पितालाई चिन्न सकेर त्यसबाट परमेश्वरको तिनीहरूले जय जयकार वा महिमा गरे र यसरी परमेश्वरको महिमा भएको छ। र जुन कामले चाहिँ हामीले अनन्त जीवन पाउँछौँ। येशू ख्रीष्टले गर्नुभएको त्यो काम अर्थात् उहाँको बलिदान र उहाँको चरित्र, उहाँको जीवनीबाट जुन उहाँले हामीलाई परमेश्वर पिता प्रकट गर्नुभयो, परमेश्वर को हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नुभयो। त्यसद्वारा चाहिँ हामीले अनन्त जीवन पाउँछौँ। अनन्त जीवन भनेको नै परमेश्वर पितालाई चिन्नु र उहाँले पठाउनु भएको उहाँको पुत्र येशू मसीहलाई चिन्नु हो, हैन? त येशूले सबै मानव जातिलाई परमेश्वर पिता प्रकट गर्नको निम्ति यस संसारमा आउनुभयो। भलै उहाँ सबै युगमा उहाँ रहनु भएन, जब उहाँ मानव भएर आउनु हुँदाखेरि एउटा सीमित क्षेत्रमा उहाँ रहनुभयो र त्यस समयका तत्कालीन मानिसहरूलाई उहाँले पिता देखाइदिनु भयो, पिता प्रकट गर्नुभयो। त्यस पश्चात उहाँले आफ्नो आत्मा, पवित्र आत्मा दिनुभयो। उहाँका चेलाहरू, उहाँका अनुयायीहरूलाई परमेश्वरको आत्मा दिनुभइकन आज पवित्र आत्माद्वारा संसारमा रहेका उहाँका सन्तान येशू ख्रीष्टका चेलाहरू वा येशूलाई विश्वास गर्ने हामी विश्वासीहरू द्वारा संसारमा फेरि पिता प्रकट गराइरहनु भएको छ। त्यो चाहिँ पवित्र आत्मा हाम्रो हृदयमा वास गर्नुहुन्छ येशूको प्रतिज्ञा अनुसार। र अनि पवित्र आत्माले हाम्रो जीवनबाट चाहिँ परमेश्वर पिता को हुनुहुन्छ भन्ने कुरा आज हामीले प्रकट गर्छौँ। ख्रीष्ट येशूको नाउँमा हामी परमेश्वर पिता को बारेमा हामी बताउँछौँ। र परमेश्वर पिताले नै येशूलाई पठाउनु भयो हाम्रो पापको निम्ति र येशूद्वारा मात्र हामीले मुक्ति सम्भव छ, हामी स्वर्ग जान पाउँछौँ भनेर आज हामी गवाही दिन्छौँ। आज हामी सुसमाचार प्रचार गर्छौँ। त्यो सबै काम चाहिँ आज कसले गर्छ भने पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माले नै हामीलाई हाम्रो हृदय परिवर्तन गर्ने, हामीलाई नयाँ जन्म दिने, आत्मिकी जन्म है, आत्मामा नयाँ बनाउने काम आज हामीलाई पवित्र आत्माले गर्नुहुन्छ। र परमेश्वर पिताको गवाही, येशूको गवाही दिने काममा पनि उहाँले हामीलाई प्रेरित गर्नुहुन्छ। यसरी चाहिँ त्रिएक परमेश्वर चाहिँ एकअर्कामा मिलेर अलग अलग रोल भए पनि एउटै उद्देश्यको निम्ति चाहिँ हातमा हात बाँधेर मिलेर उहाँहरू काम गर्नुभएको छ। र आज परमेश्वरको प्रतिज्ञा अनुसार, येशू ख्रीष्टको प्रतिज्ञा अनुसार उहाँले यस संसारमा हामीलाई एक्लै छोड्नु भएको छैन। येशू स्वर्ग जानुभए तापनि पवित्र आत्माद्वारा येशू हाम्रो साथमा हुनुहुन्छ र पवित्र आत्माद्वारा आज हामीले परमेश्वरलाई र उहाँले पठाउनु भएको येशूलाई हामी चिन्छौँ र उहाँहरूको हामी गवाही दिन्छौँ।
धन्यवाद छ सोम दाई। र
थोरै
एकदमै ल हुन्छ, हामी लगभग अन्त्यमा आइपुगेका छौँ र फाइनलाइज गर्दै गर्दामा ल ठिक छ, अनु बहिनी छोटो करीमा भन्नुहोस् र हामी अन्त्यमा आइसकेका छौँ।
हजुर दाइ, अलिकति हुन्छ। हुन्छ, दाइले अलरेडी भनिसक्नु भएको छ कि येशू ख्रीष्टको प्रार्थना के को विषयमा थियो भनेर होइन, कि येशू ख्रीष्टको प्रार्थना अघि दाइले सोम दाइले भनिसक्नु भएको छ, जुन चाहिँ परमेश्वरको महिमा प्रकट गर्नुभएको होस् भनेर जुन प्रार्थना गर्नुभयो येशू ख्रीष्टले, अनि साथै परमेश्वर पिताको त्यो चाहिँ महिमा प्रकट, साथै आफ्नो पनि होइन महिमा प्रकट गराउनु भएको होस् भनेर चाहिँ येशू ख्रीष्टले जुन प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो दाइले भनिसक्नुभयो। र त्यो साथसाथै येशू ख्रीष्टले यहाँनिर हामी देख्छौँ भने जब यूहन्ना 17:1-26 जब तपाईँ पढ्नुहुन्छ भने त्यहाँनिर येशू ख्रीष्टले आफ्नो चेलाहरूको लागि पनि प्रार्थना गर्नुभएको हामी देख्न सक्छौँ। यहाँनिर हामीलाई थाहा छ कि येशू ख्रीष्टको जीवन सहज थिएन, एकदमै कठिन, एकदमै गाह्रो जीवन येशू ख्रीष्टले जिराख्नु भएको थियो, एकदमै कष्टकर जीवन होइन। उहाँको जन्म पनि हामीलाई थाहा छ कि एउटा गरिब घरमा भएको थियो। उहाँको बुवा चाहिँ सिकर्मी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ साधारण परिवारबाट हुनुहुन्थ्यो। अनि तर यस्तो अवस्थामा पनि अब येशू ख्रीष्टले आफ्नो काम गर्दै हुनुहुन्थ्यो। अनि हामी त्यहाँ हेर्न सक्छौँ धर्मगुरुहरू, शास्त्री, पुजारी होइन, विद्वान, ती अगुवाहरूले चाहिँ येशू ख्रीष्टलाई इन्कार गरिरहेको अवस्था हामी देख्न सक्छौँ। कतिपय समयमा येशू ख्रीष्टलाई फसाएर चाहिँ मार्न खोजेको होइन, अन्तमा त मारेर नै उनीहरूले छोडे, तर पनि कति कठिन अवस्था येशू ख्रीष्ट गुज्रिनु भएको थियो भनेको चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र यो कुरा चाहिँ के त, एक त अब जुन ती शास्त्री, फरिसी, धर्मगुरुहरू आफ्नै जातिले येशू ख्रीष्टलाई तिरस्कार गरिरहेको सिचुएसन त्यहाँनिर हामी देख्न सक्छौँ भने अर्को आफ्नै चेलाहरूले पनि कतिपय समयमा येशू ख्रीष्टलाई चाहिँ के गरेको त, येशू ख्रीष्टको लागि खडा नभएको। अनि त्यहाँ आफ्नो त्यो 12 मध्ये एउटा चेलाले त येशू ख्रीष्टलाई धोका दिएको होइन, बेचेको पैसाको निम्ति होइन, बेचेको, त्यो पनि हामी देख्न सक्छौँ। र यो सबै कुराहरू येशू ख्रीष्टलाई थाहा थियो। यसकारण चाहिँ येशू ख्रीष्टले के गर्दै हुनुहुन्थ्यो यहाँनिर हामी हेर्न सक्छौँ। यूहन्ना 17:1-26 चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूको लागि प्रार्थना गर्नुभयो। जस्तो अवस्था येशू ख्रीष्टले चाहिँ भोगिराख्नु भएको थियो होइन, एक्सपिरियन्स गर्दै हुनुहुन्थ्यो, त्यो अवस्था अब आफ्नो चेलाहरूकोमा पनि आउन लागेको छ, त्यो आउनेछ भन्ने येशू ख्रीष्टलाई थाहा थियो। र उहाँले चाहिँ येशू ख्रीष्टले आफ्नो पितालाई चाहिँ होइन आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्दै हुनुहुन्थ्यो कि उहाँले भन्नुहुन्छ होइन यहाँनिर यूहन्ना 17:9 कि म चाहिँ तिनीहरूका निम्ति प्रार्थना गर्दछु, यानि कि मेरो चेलाहरूको निम्ति प्रार्थना गर्दछु कि तर संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूको निम्ति म प्रार्थना गर्छु जसलाई तपाईँले मलाई पठाउनु भएको छ। ती चेलाहरू जुन तपाईँले मलाई दिनुभएको छ उनीहरूको निम्ति चाहिँ म प्रार्थना गर्छु। र त्यो के को लागि त, अब ती चेलाहरूको लागि के को लागि प्रार्थना गर्ने भन्दाखेरि यहाँनिर यूहन्ना 17:11 चाहिँ भनेको छ कि उनीहरू चाहिँ के गर्न सक्नु भएको छ, ती चेलाहरूमा चाहिँ सुरक्षा, उनीहरूको सुरक्षाको लागि प्रभु म प्रार्थना गर्छु कि उनीहरूको सुरक्षाको लागि अनि उनीहरूमा चाहिँ त्यो एक मनको लागि होइन, उनीहरूमा चाहिँ त्यो मेलको लागि उनीहरू चाहिँ एक हुन सकुन्। जसरी तपाईँ म अथवा येशू ख्रीष्टले भन्नुभयो पिता र पवित्र आत्मा र म होइन आफू तिन जसरी एक हामी एक भएर रह्यौँ, त्यसरी नै चाहिँ यी चेलाहरूको निम्ति प्रभु म प्रार्थना गर्छु उनीहरूकोमा पनि सुरक्षा होइन, सुरक्षा तपाईँले दिनुभएको होस्, सुरक्षित राख्नु भएको होस्, अनि हामीहरू जस्तै ती चेलाहरू पनि चाहिँ के गर्न सकुन् त, एक हुन सकुन् भनेर यो तरिकाले चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। र साथै यहाँनिर जब हामी फेरि त्यही यूहन्ना 17को होइन, यूहन्ना 17को 15मा हेर्छौँ भने त्यहाँनिर भन्नुभएको छ कि दुष्टबाट पनि सुरक्षित राख्नुहोस् है प्रभु, यी मेरा चेलाहरूलाई, यी तपाईँले जसलाई मलाई दिनुभएको छ यी चेलाहरू, यी जो जतिले तपाईँलाई मेरो नाममा विश्वास गरेका छन् यिनीहरूलाई चाहिँ दुष्टबाट चाहिँ सुरक्षित साथ राख्नुहोस् होइन। उनीहरूलाई चाहिँ म चाहिँ के त एकदमै तपाईँले चाहिँ आफ्नो छत्र छाया मुनि त्यो सुरक्षाको घेरामा तपाईँले राखिदिनुहोस् भनेर पनि प्रार्थना गर्नुहुन्छ। र त्यति मात्रै नभएर उनीहरूलाई चाहिँ सत्यमा पवित्र पारिदिनुहोस् प्रभु होइन, उनीहरूमा चाहिँ पवित्र आत्मा पठाइदिनुहोस्। त्यो पवित्र आत्माले चाहिँ उनीहरूलाई चाहिँ के त असल कार्यतर्फ चाहिँ डोर्याउन्। तपाईँले जुन कार्य मलाई दिनुभएको छ त्यो कार्य चाहिँ उनीहरूले पवित्र आत्माद्वारा पुरा गर्न सकुन्, उनीहरूले त्यो कार्यमा सहभागी हुन सकुन् प्रभु। यसकारण उनीहरूको लागि चाहिँ पवित्र आत्मा पनि पठाइदिनुहोस्, जुन चाहिँ तपाईँको सत्य वचन पनि हुनुहुन्छ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले यो प्रार्थना पनि गर्दै हुनुहुन्छ। र अर्को प्रार्थना के जुन चाहिँ यूहन्ना 17को 20मा गर्नुभएको छ, येशू ख्रीष्टले भन्नुहुन्छ म चाहिँ के गर्नेछु त, मेरो चेलाहरूको लागि प्रार्थना गर्नेछु र साथसाथै चेलाहरूको लागि मात्रै होइन, जो जतिले तपाईँको नाममा विश्वास गरे, मेरो खातिर अथवा मेरो वचन सुनेर विश्वास जो जतिले गरे त्यतिलाई मात्र होइन, तर अब आउने दिनमा ती चेलाहरूले जो जतिलाई चाहिँ फेरि त्यो सुसमाचार प्रचार गर्छन् अनि त्यो मेरो चेलाहरूले प्रचार गरेको व्यक्तिहरू जो जतिले विश्वास गर्छन् उनीहरूको लागि पनि चाहिँ म के गर्छु त, प्रार्थना गर्छु। उनीहरू पनि चाहिँ सबैजना एउटै मनका हुन्, तिनीहरू सबैजना चाहिँ एक हुन सकुन्। जसरी हामी पिता पुत्र र पवित्र आत्मा होइन, हामी तिनजना जसरी एक छौँ त्यसरी नै यी मेरा चेलाहरू, चेला पछि आउने अरू पिँढीहरू, पछि हामीहरू होइन जो जति छौँ हामी सबैजना चाहिँ पवित्र आत्माको द्वारा चाहिँ हामी एक हुन सकौँ, मेलमा आउन सकौँ, यिनीहरू चाहिँ आउन सकुन् भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ, यहाँनिर पितासँग चाहिँ प्रार्थना गरिरहनु भएको छ कि उहाँले भन्नुहुन्छ जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हौन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले, पुरै संसारले विश्वास गरून् भनेर चाहिँ यसरी चाहिँ येशू ख्रीष्टले आफ्नो निम्ति, पिताको निम्ति होइन, पिताको महिमाको निम्ति, आफ्नो निम्ति र साथै आफ्नो चेलाहरूको निम्ति, र त्यति मात्रै नभएर चेलाहरूद्वारा प्रचार गरिसकेपछि जो जतिले विश्वास गर्छन् संसारका सबै मानिसहरू, यानि कि अब हामीहरूको लागि पनि चाहिँ येशू ख्रीष्टले आफ्नो पितासँग चाहिँ यो तरिकाले प्रार्थना गर्नुभएको चाहिँ हामी हेर्न सक्छौँ। र जुन प्रार्थना येशू ख्रीष्टले गर्नुभयो सोही प्रार्थना चाहिँ अब हामीले पनि त्यही तरिकाले हामीले प्रार्थना चाहिँ के गर्नुपर्छ त, पितामा चाहिँ चढाउनु पर्छ। अनि अवश्य पनि त्यो प्रार्थना चाहिँ जुन येशू ख्रीष्टले हाम्रो फिक्री गरेर जुन प्रार्थना पितालाई गर्नुभएको छ त्यसरी नै हामीले पनि एकअर्कामा चाहिँ प्रार्थना गर्दै जुन येशू ख्रीष्टको इच्छा थियो हामी सबैजना एक मनका हौँ भनेर त्यही तरिकाले चाहिँ हामीले गर्नुपर्छ। हुन्छ दाइ, यो समय फेरि दाइलाई दिन्छु।
हामीले आजको पाठमा हेर्दै जाँदाखेरि सम्पूर्णले हैन पिताको काम के थियो, पुत्रले के गर्नुभयो, पवित्र आत्माले के गर्नुभयो र के गर्नु हुँदैछ, तिनैजनाले के गर्नुभयो र के गर्नु हुँदैछ, यसको सम्पूर्ण चिजमा हामीले अलिअलि हेऱ्यौँ। यो टपिक एकदमै भास्ट छ। हामीले परमेश्वरलाई बुझ्नु भनेको हाम्रो बसको कुरा होइन है। कतिवटा चिज सायद हामीले जति पनि डिस्कस गऱ्यौँ त्यसले पनि हामी कम्प्लिटली रूपमा परमेश्वरलाई चिन्नु सक्दैनौँ। तर उहाँको कन्सेप्टमा हामीले के बुझ्नुपर्छ भने तिनैजनाको उद्देश्य चाहिँ एउटै थियो, त्यो भनेको मानिस जातिलाई मुक्ति दिने अथवा मानिस जातिलाई बचाउने। र तिनैजना मिलेर यो तिनै यो येशूत्व परमेश्वरत्वको यो तिनै व्यक्तित्वले चाहिँ आफ्नो आफ्नो हिसाबले सम्पूर्ण कार्य गर्नुभएको छ, जसले गर्दा हामी मानिस जातिले मुक्ति पाउन सकौँ भनेर। आज जसरी हामी पाठको अन्तिममा आएका छौँ, हामीले बुझ्नु पर्दछ पिता, पुत्र, पवित्र आत्मा सायद तिनवटा फरक फरक व्यक्तित्व होला, तर उहाँ एउटै परमेश्वर हुनुहुन्छ। उहाँहरू सबैले हाम्रो लागि आफ्नो तरिकाले येशू ख्रीष्ट आफ्नो संसारमा आएर आफ्नो प्राण बलि दिनुभयो येशू ख्रीष्टले भने, पिताले आफ्नो सम्पूर्ण इच्छा पुत्रबाट पुरा गर्नुभयो र पवित्र आत्मा अहिले हामी साथसाथमा जहाँ जति पनि अब येशू ख्रीष्टले फिजिकल्ली रूपमा त उहाँ स्वर्गमा गइसक्नुभयो, तर पवित्र आत्मा हामीलाई छोडेर अब उहाँको राज्य विस्तारको लागि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। र यो सबै चिज हामीले बुझेर, हामी सबै बुझेर हामी अगाडि बढ्न सकौँ र हाम्रो आत्मिक जीवनमा पवित्र आत्मालाई कसरी ल्याउने, पिता कहाँ कसरी पुग्ने र येशू ख्रिस्टलाई हामीले कसरी उहाँमा कसरी महिमित बनाउने, यो सबै चिज हाम्रो जीवनबाट व्यक्तित्व हुन सकोस् र त्यसमै हामी काम गर्न सकौँ। आजको पाठ म यही नै राख्न चाहन्छु। अर्को हप्ता मेरो म्यानेजर सिस्टर दाजुलाई पनि एकदमै धन्यवाद दिँदै आजको कार्यक्रम म यही नै अन्त्य गरेर फेरि अर्को हप्ता हामी आफ्नै बाचाका साथ म बिदा हुन चाहन्छु र सबैलाई फेरि धन्यवाद र जय मसीह।
जय मसीह।